एक दुई शब्द बोल्नु पर्यो, बोल्न मन लाग्यो है। ल, सर्वप्रथम सबैले मलाई चिन्नुहुन्छ होला। मेरो नाम चाहिँ मनकुमार राई, मेरो घर पाटने धर्मबकारीमा पर्छ र म यहीँ जन्मेर यहीँ हुर्किएर यही स्कुल पढेको। एससी, अहिले एससी भन्छ, पहिले चाहिँ उ बेलामा एसएलसी भन्थ्यो है। त्यसपछि म यहाँबाट आफ्नै दुःखले गर्दाखेरि अलिक टाढा टाढा, नेपाल चाहिँ नेपालै रहेँ, अलिक टाढा टाढा गएँ र फेरि पनि म यसै ठाउँमा फेरि फर्केर आएको छु, किनकि यो ठाउँ बनाऊ, यो गाउँ बनाऊ, हामी अलिक सचेत हुनुपर्छ भन्ने हेतु र हैसियतले र त्यो कारणले। र जति पनि यहाँ कुरा गर्नुभयो हाम्रो सरले, बृहत किसा भेला तथा समिति विस्तार कार्यक्रमबाट है, र यही हो क्या, अलिक बोल्न मन लागिहाल्छ मलाई पनि। र हामीले पाउने अब युरियाकै कुरा गरौँ, मलको विषयमा। हामी किसानी हो, म पनि किसानकै छोरा हो है। धेरै दुःख गरे अब जोतेर खनेर है। त्यसकारण अब यो धेरै कुरा म जोड्न चाहदिनँ। यो हामीले युरिया मल प्रति केजी 14 रुपियाँमा पाउँदो रहेछौँ। कतिलाई हामीलाई थाहा पनि थिएन यति रेटमा आउँछ भनेर, थाहा थियो त? थाहा थिएन नि। त्यसकारण र हामीले एक बोराको किन्दाखेरि कति पर्दो रहेछ भने 1080 पर्दो रहेछ एक बोराको, भनेको 50 केजीको है। त्यसकारण हामीले किन्दाखेरि 1500 पनि किन्यो होला, 2000मै किन्यो होला, 2200मै किन्यो होला। कतिले मैले पनि देखाएको छु यहाँ किनेको पसलमा 2200, 2100, 2500मा पनि किनेको छ। त्यसकारण हामी कति मार मारेछौँ त हामी किसानीहरू, होइन? एकदमै मार मारेछु। यदि कसैले तपाईँको चाहिँ यो 1080 भन्दा बढी लियो भने उहाँको सम्पर्क नम्बर पनि यहाँ छ। र त्यो व्यक्ति जसले मेरो पसल होस्, चाहे मेरो दाइको होस्, मेरो बाउको होस्, मेरो काकाको होस्, मेरो मामाको होस्, त्यहाँ नि हामी सबैजनाले गएर बुलन्द आवाज उठाउनुपर्छ, त्यसले किन त्यतिमा बेचे त, होइन? हो कि होइन? हामीले सहनु हुँदैन क्या, सहँदा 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 अब अति चार भइसक्यो, हो कि होइन भन्नुहोस् त? हो नि। त्यसकारण तपाईँहरूलाई साथ सपोर्ट म गर्छु, मेरो छिमेकीले गर्नुहुन्छ, तपाईँहरूलाई यहाँको सबै टोलवासीले गर्नुहुन्छ। त्यसकारण यदि कुनै पनि समयमा यो तोकिएको रेटभन्दा बढी बेचेको भेटेछ भने त्योसँग हामी कुरा गर्न जान्छौँ, त्यसलाई के गर्नुपर्छ। अब कुरा गर्दा गर्दै पनि त्यसले भनेको मान्दैन भने त्यसलाई के के गर्नुपर्छ त्यही अनुसार गरौँला, गर्नु पनि पर्छ, होइन भने त्यसले सधैँ त्यो भ्रष्टाचार गरिरहन्छ। यो चाहिँ एउटा के छ भने कालोबजारी, कालोबजारी भनेको के त, रेटभन्दा डबल ट्रिपलमा बेचेर छिटो ऊ चाहिँ के त लखपति हुनु खोज्या हो, होइन त? त्यही होइन त? त्यसकारण अब हामी कटारीको नगर भनेको को त? नगर भनेको हाम्रै नगर होइन, हाम्रो त्यहाँको मेयर भनेको त हाम्रै मेयर होइन, उपमेयर भनेको हाम्रै होइन। हाम्रो किसानीको लागि, हाम्रो जनताको लागि चाहिँ उहाँले झन् बुलन्द आवाज उठाएर होइन, त्यसो गर्नु हुँदैन, किसानलाई दिनुपर्छ। उनीहरू त गरेर खाने मान्छे, उनीहरूको गरेर के त एउटा फ्यामिली टार्ने बाटो हो, त्यसो गर्नु हुँदैन भन्ने ठाउँमा तपाईँ हामीले नै पठाएको त्यो कुर्सीमा बस्नलाई पठाएको व्यक्तिले त्यो गर्छ भने त्यही मान्छेलाई हामी सही रहने होइन, त्यसलाई गएर त्यो ठाउँमा गएर के गर्नुपर्छ, त्यसलाई कथालमा समाएर हल्लाउनुपर्छ क्या, निरा हुन्छ, पर्छ कि पर्दैन भन्नुहोस् त?
अनि कसले हल्लाउने?
तपाईँ हामी गएर हल्लाउनुपर्छ क्या।
तपाईँले त्यो देखि देखि त तपाईँ छोड्ने।
सुन्नुहोस् न, सुन्नुहोस् न, त्यही त मेरो कुरा सुन्नुहोस् न है।
तपाईँ यत्रो यहाँ आएर सुनवाई मात्रै गरेर अनि हामी त मारमा परिरहेकै त
हो। तपाईँ हामी सबै काँधमा काँध लाएर होस्टेमा
तपाईँ छोड्ने भ्रष्टाचारलाई अनि हामी साथ दिइहाल्छौँ नि।
सुन्नुहोस् न। हो।
समात्नु त।
ल, म होइन, तपाईँहरू भन्नुहोस्, कहीँ पनि त्यस्तो भन्नुभएछ भने मैले भनेको छु, म आउँछु, म यही गाउँको मान्छे हो, यही ठाउँको मान्छे हो क्या, म टाढाको मान्छे होइन। तपाईँले भन्नु होला फेरि यो हर्कसामको भेष लाएको छ, यसले चाहिँ यसको गर्न आउला भनेर, म त्यो होइन, त्यो होइन। हिजो अस्ति अब तपाईँ हामीलाई थाहा थिएन नि त यति पर्छ भनेर उहाँले आज भन्नुभएर थाहा पाइयो नि, होइन बुवा? हो नि। त्यसकारण नि त्यो मान्छेलाई नि हामीले कारवाही गर्ने हो भने भोलि त्यो मान्छेले भोलि पनि त्यही गर्छ, पर्सि पनि त्यही गर्छ क्या, गर्छ कि गर्दैन भन्नुहोस् त? त्यसकारण अब हामीले चाहिँ एकदम अग्रसर हुनुपर्छ। कुनै पनि तपाईँको चाहिँ भ्रष्टाचारी चाहिँ कहीँ गरेको थाहा पायो भने त्यो मान्छेलाई त्यतिखेरै समाएर कारवाही गर्नुपर्छ। त्यो मान्छेलाई मैले भन्यो भने तपाईँले सपोर्ट गर्ने, अर्कोले सपोर्ट गरेर नि त हुन्छ नि, एकजना मात्रै मान्छेले गर्न खोजेर कहिले पनि हुँदैन है, एकजुट हुनुपर्छ। र अब फेरि पनि चुनाव आउँदैछ नि, चुनाव आउनेलाई चाहिँ के गर्छ, नमस्कार।
पनि चिन्दैन, को तपाईँ भन्छ। त्यस्तो व्यक्तिलाई फेरि त्यही ठाउँ पुर्याउनु हुँदैन क्या, भन्नु खोजेको कि कसो भन्नुहोस् त? हो, जनताले बुझ्नुपर्छ। हेर्नुहोस् त भ्रष्टाचारी कति छ यहीँ हेर्नु न, यहीँ यति मलमा त्यति भ्रष्टाचार गर्छ भने किसानले रुवाउँछ भने किसानी बिचरा, म पनि किसानी हो नि त, हामी त काम गरेर खाने मान्छे होइन। 6 महिना काम गरेर हामी वर्ष दिन खानुपर्छ, पर्दैन? त्यहीबाट हामीले छोराछोरी पढाउनु पर्छ, पर्छ कि पर्दैन भन्नुहोस् त? हो, त्यसकारण सबैजना हामी चाहिँ एकाबद्ध भएर जुट्नुपर्छ। सबैजना हामी आज यो श्रमदान अभियान लागेका छौँ, यसरी नै हामी गर्नुपर्छ। कुनै पनि खराब कसरी काम गर्छन् त्यो मान्छेलाई घचघचाउनुपर्छ, त्यो मान्छेलाई भन्नुपर्छ। सबैले साथमा साथ दियो भने त नि भ्रष्टाचार हुँदैन नि। हामी यत्तिकै चुप्प लगाएर छोड्यो भने त यही हुन्छ सधैँ।
साथै दिएन भने कसरी?
हो, साथै दिएन भने हुँदैन क्या। उहाँको भनाइ कति राम्रो छ हेर्नुहोस् त। भोलि उहाँले हामीलाई भन्नुहोस्, हामी सबैजना जानुपर्छ कि हामी किसानी मारा परेको छौँ नि त हामी त, होइन? हो, बुझ्नेले बुझ्छ, नबुझ्नेले त्यो पार्टीको झोले नबुझ्ने हो। हामी कुनै पनि पार्टीको झोले होइन, हामी देशमा स्थिरता चाहन्छौँ भन्दै मेरो चाहिँ दुई शब्द यहीँ टुङ्ग्याउँछु। र तपाईँहरूलाई परेको समयमा भन्नुहोस्, साथ सपोर्ट म गर्छु, हामी सबैले गर्छौँ।